ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सर्वोच्च पदका अधिकारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल साउन 11 गते सोमबार, तदनुसार 27 जुलाई 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, सारा दुनियाँमा तिमी जस्तो सौभाग्यशाली अरू कोही छैन। तिमी राजऋषि हौ। तिमीले राज्य भाग्यको लागि राजयोग सिकिरहेका छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, निराकार बाबामा कुन संस्कार छन् जुन सङ्गममा तिमी बच्चाहरूले पनि धारण गर्छौ? उत्तरमा भन्नुहुन्छ, निराकार बाबामा ज्ञानका संस्कार छन्। उहाँले तिमीहरूलाई ज्ञान सुनाएर पतितबाट पावन बनाउनुहुन्छ। त्यसैले उहाँलाई ज्ञानको सागर पतित पावन भनिन्छ। तिमी बच्चाहरूले पनि अहिले यी संस्कार धारण गर्छौ। तिमीहरूले गर्वका साथ भन्छौ, हामीलाई भगवानले पढाउनुहुन्छ, हामीले उहाँबाट सुनेर अरूलाई सुनाउँछौँ। गीत आखिर वो दिन आया आज, आखिर वो दिन आया आज, जिस दिन का रास्ता तकता था, जिसका था मोहताज, आखिर जिस दिन का रास्ता तकता था, जिसका था मोहताज, आखिर वो दिन आया आज, आखिर वो दिन आया आज। अच्छा, मिठी मिठी सिकिले बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिल व जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, श्रीमतमा पूज्य बन्नु छ। आत्मामा जुन नराम्रा संस्कार आएका छन् तिनलाई ज्ञानयोगबाट समाप्त गर्नु छ। सम्पूर्ण निर्विकारी बन्नु छ। नम्बर 2, शरीर निर्वाह अर्थ कर्म गर्दा पनि पढाइ पढ्नु र पढाउनु छ। योगबलबाट पावन बनेर राजकीय पद लिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। आफ्नो श्रेष्ठ स्थितिद्वारा मायालाई स्वयंको अगाडि झुकाउने सर्वोच्च पदका अधिकारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी महान आत्माहरू कहिल्यै कसैको अगाडि झुक्दैनन्, उनीहरूको अगाडि सबै झुक्छन्, त्यसै गरी तिमी बाबाले छान्नुभएका सर्वश्रेष्ठ आत्माहरूले कहीँ पनि कुनै पनि परिस्थितिमा वा मायाका भिन्न भिन्न आकर्षण गर्ने रूपहरूमा आफूलाई झुकाउन सक्दैनौ। अहिलेदेखि सदा झुकाउने स्थितिमा स्थित रहन्छौ र सर्वोच्च पदको अधिकार प्राप्त हुन्छ। यस्ता आत्माहरूको अगाडि सतयुगमा प्रजा स्वमानले झुक्छन् र द्वापरमा तिमीहरूको यादगारको अगाडि भक्तहरू झुकिरहन्छन्। स्लोगनमा भन्नुहुन्छ, कर्मको समयमा योगको सन्तुलन ठिक भयो भने भनिन्छ कर्मयोगी। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सर्वोच्च पदको अधिकारी आत्मा हुँ। म सर्वोच्च पदको अधिकारी आत्मा हुँ। ओम शान्ति।